सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जयमसीह बिहानी पखको लेसन लिएर उपस्थिति भइसकेको छु। हजुरहरूलाई चाहे बाटोमा हिँड्दा, चाहे गाडीमा हिँड्दा, प्लेनमा हिँड्दा, अनि तपाईहरूको नाइट ड्युटी छ भने, डे ड्युटी छ भने, तपाईहरू व्यस्त हुनुहुन्छ भने हजुरहरूको लागि यो लेसन ल सुन्नुहोस् है त। मर्कुस 6:7, 12 जना प्रेरितहरू प्रचार गर्न पठाइए। सुन्नुहोस् ल, म पढ्छु है। अनि उहाँले 12 जनालाई आफू कहाँ बोलाउनु भयो र दुई दुई गरी तिनीहरूलाई पठाउन थाल्नुभयो। अनि तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि अधिकार दिनुभयो। अनि उहाँले तिनीहरूलाई यात्राका निम्ति एउटा लौरो बाहेक अरू केही नबोक्नु भन्ने आज्ञा दिनुभयो। न झोला, न रोटी, न त पटुकामा पैसा, तर जुत्ता लाउनु र दुईवटा दौरा नलाउनु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जुनसुकै ठाउँमा जहाँ तिमीहरू कुनै घरमा पसौला त्यहाँबाट नआउन्जेल त्यहीँ बस। अनि जस कसैले तिमीहरूलाई ग्रहण नगर्ला र तिमीहरूका वचन नसुन्ला, त्यहाँबाट निस्किँदाखेरि तिनीहरूको विरोधमा साक्षी हुनलाई तिमीहरूका पाउमनिको धुलो टकटकाइराख। म तिमीहरूलाई साँचो भन्दछु, न्यायको दिनमा सदोम र गमोराको दशा चाहिँ त्यस सहरको भन्दा बढी सहन सक्ने हुनेछ। अनि तिनीहरू गए र मानिसहरूले पश्चाताप गर्नुपर्छ भनी प्रचार गरे। अनि तिनीहरूले धेरै दुष्ट आत्माहरू निकाले अनि धेरै बिरामीहरूलाई तेल घसिदिए र निको पारे। आजको लेसनबाट चाहिँ हामीले के पाउँछौँ भने प्रचार चाहिँ अति इम्पोर्टेन्ट छ। प्रचार चाहिँ अति इम्पोर्टेन्ट छ है। हजुरहरूलाई मलाई एउटा कुरा भन्न मन लाग्यो। तर र हामी अस्ति नै सेवामा हिउँदो महिनामा जाँदाखेरि अनि आउँदाखेरि चाहिँ बाटोमा गाडीमा सिट थिएन। अनि म ट्याक्कै पसेँ। अनि म अनि अम्बिका बहिनी अनि बुहारी अनामिका थियौँ। अनि मलाई त उनीहरूले बुढी मान्छे देखेछ, आमा तपाईँ यहाँ बस्नु भनेर एउटा जवान मानिसले मलाई सिट छोडिदिनु भयो। अनि मैले प्रभुलाई धन्यवाद दिएँ, म सिटमा बसेँ। अन्त फेरि एकछिनमा मलाई कति धेरै तिर्खा लाग्यो। अनि म पानी खान्छु, गाडी रोकिदिनु न भने। अनि मैले त्यसो भनेपछि एकजना जवान व्यक्ति अर्कै सिटबाट मलाई के दिनुभयो, मलाई उहाँले के भन्नुभयो भने, आमा पानी खानुहोस् न भनेर उहाँले मलाई एकदमै नयाँ बोतल जसको सिलै खोलेको थिएन त्यो पानी दिनुभयो। अनि मैले प्रभुलाई धन्यवाद दिएँ अनि पानी खाएँ। होइन हौ, यो दुईजना नानीलाई मैले प्रभुको वचन सुनाउनुपर्छ, मैले के दिनु उनीहरूलाई भनेर भने। अन्त भरे म बसेको ठाउँमा धेरैजना नानीहरू आएर हल्ला गर्न थाल्यो। अनि जसले मलाई पानी दियो नि, अनि त्यो नानीले आमा यता आएर बस्नु भनेर उसको सिट खाली थियो अनि बोलाउनु भयो, म त्यहाँ गएँ। अनि मैले प्रभुलाई धन्यवाद दिएँ। अनि धन्यवाद दिएर अनि त्यो भाइलाई अनि मैले उहाँको परिचय माग्दै गएँ। मैले त सुसमाचार सुनाउनुपर्छ। अनि त्यहाँदेखि भरे त उहाँलाई मैले वचन सुनाउँदै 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 गएँ नि, अब मैले प्रभुलाई विश्वास गर्नुपर्छ, मैले उहाँलाई ग्रहण गर्नुपर्छ भनेर उहाँ कायल हुनुभयो। अनि उहाँ चाहिँ रहेछ बिर्ता सिटीको के अरे त्यो डक्टरहरूको अपरेसन थिएटरको सहायक हुनुहुँदो रहेछ है। अनि सुसमाचार सुनाउनुको लागि चाहिँ यो प्रभुको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्छ, पुस गर्छ, ठेल्छ। अनि प्रभु यीशु मसीह आफैले पनि सुसमाचार सुनाउन आउनुभयो र सुनाउनु पनि भयो नि त। अनि तपाईँ र मैले पनि सुनाउनु पर्दो रहेछ। धन्यवाद।